मेरो जन्मदिन पनि मनाउँदै गरेका छौँ, अब एकैछिनमा मनाइन्छ र हजुरहरूलाई सबै देखाउने छु।
तपाईँ पछाडि यहाँनिर आउनु।
मलाई हेर पारेर चाहिँ डर लाग्छ है।
के डर लाग्छ? गरौँ है, डर लाग्छ।
काटेर गरौँ न त है।
Happy birthday to you, happy birthday to you,
Happy birthday to you, happy birthday to you, happy birthday to you Samiksha, happy birthday to you. अझै निभेन त। Happy birthday to you dear Samiksha.
आजबाट 24 वर्षमा प्रवेश।
Birthday to you.
सुरुमा समिक्षालाई जन्मदिनको शुभकामना धेरै धेरै।
धन्यवाद।
आजबाट कति वर्ष अरे फेरि एकचोटि भन्नुहोस् त?
14।
आजबाट त 14बाट 15 होला नि त अनि, के होइन?
हो हो हजुर, खै 14
14 सकिएको हो,
14बाट 13, 14बाट 13तिर पो हो क्या बहिनीको।
सकेको कि 14
14बाट 13तिर त होइन नि, घट्दै त जाँदैन नि त फेरि।
होइन,
किन यसो ए 62 को?
62 सालको हो म। हजुर
ओके, दिदी चाहिँ 17 वर्ष हेर्नु भएको है।
हजुर।
तर समीक्षा जति ठुलो हुँदै गयो त्यति सानो सानो उमेर भन्ने कुरा सुने क्या मैले। यो अर्को वर्ष 13 वर्ष केक काट्ने हो कि
नै होइन होइन, अस्ति नै म बालापनको मेरो गीत गाउँदा 13 वर्षको थिएँ होइन, एक वर्ष भयो नि त, अहिले चाहिँ 14।
अर्को वर्ष भन्नु? ओके, कति सानो उमेरमा ठुलो प्रगति होइन।
हजुर
र आजको विशेष भनेको अब तपाईँको जन्मदिनको केक त काटिएको छ, सँगै एउटा गीत पनि रिलिज भएको छ तपाईँको, जुन तीज गीत हो। योभन्दा अगाडि पनि हामीले रिपोर्टहरू देखाएका थियौँ होइन।
हजुर हजुर।
ध्रुवजी हुनुहुन्छ यतापट्टि, मोडल भनौँ दिदी आफ्नै शर्मिलाजी, अब गायक यहाँ हुनुहुन्छ। आज गीत मजाले गाइन्छ होइन। अस्ति गायकज्यूलाई हामी भेट्न पाएका थिएनौँ होइन।
हजुर।
ओके,
आज पनि लुक्दै हुनुहुन्थ्यो गायकज्यू, यो अलिक मिडिया देखेपछि लाज मान्ने उहाँको बानी छ, त्यही भएर मैले
किन लाज मान्नु भयो जस्तो?
होइन, मानेको छैन।
समीक्षा र शर्मिला अगाडि देखेर त होइन नि त फेरि। ओके, अब समीक्षा आज कस्तो लागिरहेछ त? केक यसरी काटिने अवसर मिलिरहेको थियो योभन्दा अगाडि?
बा नै यसभन्दा अगाडि त मिलेको थिएन। अब म चाहिँ एकदम धेरै खुसी छु आज चाहिँ।
के कारण होला त?
हजुर, अब दाइले चाहिँ अब यस्तो, अब मलाई त थाहा थिएन होइन, दाइले यस्तो गर्नुहुन्छ होला भन्ने होइन।
के कारण होला त?
मलाई बोलाउनु भएको थियो होइन, सरप्राइज दिनुभयो डाइरेक्ट होइन।
सरप्राइज दिनुभयो नि त।
अब मलाई बोलाउनु भयो, म त अब गीत रिलिज मात्र गर्ने होला यस्तो यस्तो सोचेँ, तर यहाँ आउँदा त टक्क होइन
सरप्राइज।
केक रेडी होइन?
सरप्राइज, म पुरै सरप्राइज भएँ।
ओके,
अनि एकदम धेरै thanks दिन चाहन्छु दादालाई होइन, एकदम एकदम एकदम
welcome.
ध्रुवजीसँगको यो पहिलो सहकार्य होला गीतमा जहाँसम्म लाग्छ होइन, हिम सम्झौतासँगको गीत कस्तो भएको छ त? कतिले हेरिसक्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला, भर्खर सार्वजनिक भएको छ।
पक्कै पनि मैले पहिले पनि भनेको थिएँ कि समीक्षा बहिनीसँग काम गर्ने रहर थियो, स्वर सुन्न बित्तिकै एउटा काम गर्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। त्यसपछि एउटा तिजको गीत तयार भयो, जहाँसम्म कि मैले के भनेको छु भने हामीले बहिनीलाई एउटा बहिनीको एउटा राम्रो माहौल बनिरहेछ, धेरै दर्शक श्रोताले उहाँको काम, उहाँको स्वर मन पराइरहनु भएको छ, बहिनीको चाहिँ प्रगति भइरहेछ क्या। यो समयमा हामीले दिएको कामले चाहिँ बहिनीलाई माइनस होइन कि प्लस नै होस् भन्ने किसिमको हाम्रो धारणा थियो र एउटा राम्रो गीत तयार थियो। यो वर्ष अलिकति आशा लागेको, अब धेरैतिर प्रतिक्रिया आइरहँदाखेरि गीत तयार हुँदैखेरि एरेन्ज हुँदैखेरि पनि यो गीत राम्रो छ है भन्ने प्रतिक्रिया आइरहेको थियो। त्यही गीतलाई चाहिँ मैले बहिनीलाई यो गीत गरौँ है बहिनी भनेको थिएँ। त्यो भन्न बित्तिकै बहिनी निकै खुसी हुनुभयो क्या, किनभने गीत राम्रो छ भनेर।
धेरै।
अब सबै दर्शकलाई, सबै दर्शक श्रोताहरूलाई मनपर्छ है भन्ने त छैन, तर पनि जे होस् हामीलाई राम्रो लागेको काम चाहिँ बहिनीलाई यो काम गरौँ न त भनेर सहकार्य गर्न खोजेँ।
ओके, ढाका टोपी ढलक्कै मान्छे सलक्कै सलक्कै पर्नु भएको छ नि त होइन। अब शर्मिलाजी यो भिडियोमा देखिनु भएको छ रिनाजीसँगै होइन, बहिनीले गाउनु भएको, तपाईँ नाच्नु भएको, नाच्न पनि राम्रो नाच्नु हुँदो रहेछ। खास यो राम्रै नाच्ने भएर म पनि नाच्न सक्छु बहिनी, तेरो गीतमा म नाच्नै पर्छ भने हो।
उसको सानैबाट इच्छा डान्सर बन्ने होइन, अब त्यही हो। अब
कस्तो लाग्यो त दिदीको डान्स अहिले भिडियोमा पूर्ण भएर आउँदा?
मैले चाहिँ उसको पत्याएकै थिइनँ होइन, यस्तो राम्रो डान्स गर्छ भन्ने मैले होइन, अहिलेसम्म त्यस्तो डान्स देखेको पनि थिइनँ के होइन।
ए
अनि ऊ चाहिँ फर्स्ट टाइम हो होइन, झन् म त अब डर लागिरहेको थियो नराम्रो गर्छ होला भन्ने होइन।
फर्स्ट टाइम हो।
कुनै क्लास लिनु भएको कि थिएन?
जे होस् एकदम राम्रो नै लिएको छैन क्लास, अब जोइन गर्छ।
ओके, राम्रो राम्रो गर्नुहुँदो रहेछ। ओके, अब गायकज्यूलाई जहाँसम्म लाग्छ नयाँ नयाँ नै हुनुहुन्छ होला, धेरै दर्शकले चिन्नु भएको छैन, तपाईँको नामसहित कस्तो लाग्यो आज? एउटा समीक्षा एउटा लेभलमा पुगिसक्नु भएको छ गायिकाको हिसाबले, उहाँसँग गीत गाउनु पाउनु त्यो पनि अवसरको कुरा हो, फेरि मिठो स्वर पनि रहेछ तपाईँको, कस्तो लागिरहेछ अहिले?
खुसी छु। नमस्ते, म मधु पाण्डे। सर्वप्रथम त समीक्षा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। सधैँभरि सहकार्य गर्न पाइयोस् बहिनीसँग, ध्रुव दाईसँग। ध्रुव दाईले गर्दा नै समीक्षा बहिनीसँग गीत गाउन चाहिँ ध्रुव दाईले नै मौका दिनुभयो मलाई।
ध्रुव दाई एकदम बिर्सिनै नसक्ने व्यक्तित्व हुनुहुन्छ मेरो लागि।
मेरो लागि पनि,
सबैको लागि हुनुहुन्छ होइन, किनकि भिडियो पूर्ण हुनुमा उहाँकै कम्पनीबाट आइरहेको छ, उहाँकै then छ, निर्माता पनि उहाँकै हो कि होइन?
सबै सबै हाम्रो।
यो भनिरहँदा यो गीतको बारेमा चर्चा गरिरहँदा पहिला एक टुक्का गाइहालेर फेरि अरू कुरा गरौँ कि जस्तो लाग्यो कि मलाई। आफ्नो आफ्नो टुक्का गाइदिनुहुन्छ हजुरहरूले?
मेरो गाउन दादा है
सामूहिक हुन्छ।
ल है कानमा सुनका
झुम्का मेरा, हातमा पनि बाला, तिमीसित झाङ्गिएर गयो माया जाला सलकै, मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै, मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै,
ए मेरो माया क्या राम्रो
देखेको झलकै, रातो टिका टलकै मान्छे सलकै,
रातो टिका टलकै
मान्छे सलकै।
ओके, तीज गीतमा पनि उत्तिकै सुट हुने होइन, अरू गीत पनि यस्ता खालको मिठो गाउनुहुन्छ। तपाईँले आफूले लागेको थियो कि थिएन पहिला जस्तो तीज पनि गाउँला, तीजमा पनि यति मिठो मलाई स्वर मिल्ला?
लागिरहेको थियो जे होस् यो गीतमा होइन, कस्तो हुन्छ होला। अब फर्स्ट टाइम गीत गाउँदै थिएँ होइन, अब स्टुडियो जाँदा नि कस्तो डर लागिरहेको थियो। आखिरमा त झन् छिटो सकियो कि है, रेकर्डिङ गरेर यो गीत चाँडै सकिएको, धेरै टाइम नै लागेन।
पक्कै पनि कस्तो भने बहिनीमाथि एउटा के अरे भगवान्ले दिएको कला क्या, ईश्वरको वरदानै छ जस्तो फिल चाहिँ मलाई कहाँनिर भयो भने अब लोकगीत गाउँदा पनि यो गीत तिजको मात्रै होइन कि अरू गीतहरू पनि यत्तिकै बसेर गाइरहँदाखेरि लोकगीत पनि उत्तिकै मिठो सुनिने, आधुनिक गीतहरू गाउँदा पनि उत्तिकै फिल्मी जुन किसिमको गीत गाउँदा पनि उत्तिकै मिठो सुनिने क्या।
लोकगीत नै गाएर
अब एउटा गीत सुनाउनु त त्यसो भए, गलबन्दी।
गलबन्दी
हामी पनि सुन्ने।
ल है त, अहिले चाहिँ अलि भोकल
भर्खर यो के खानु
के खाएको
हजुर। हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ढिला आयो कडा आयो।
हे नलाउ फुर्ती सुन चाँदी थानैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
यत्तिकैमा उहाँ पनि मिठो गीत गाउनु हुँदो रहेछ नि त, हामी थाहा पाइयो नि त थोरै जति सक्दो।
होइन, बहिनीले यसो गर्दा नै मैले चाहिँ नगाएको, किनभने यो गीत यति मिठो भइरहेको थियो नबिगारिदिउँ भन्ने सोचेर।
मैले यस्तो गर्नु खोजेँ, जस्तो अब यही भाकामा एक दुई टुक्का दोहोरी जस्तो चलोस् न त, उहाँलाई केही भनिदिनुहोस् न तपाईँ यही।
हुन्छ, दोहोरी एकदम राम्रो गाउनुहुन्छ दादा।
तपाईँहरू त हिरो हिरोइन हो नि त फेरि भिडियोको, जाओस् त ल।
हिरो हिरोइन
ल है ल है, म कोसिस है दोहोरी त्यो टुक्काभन्दा बाहिर मिल्ला कि नमिल्ला फेरि हे पहिले मनमा बसेकी थियौ रातो टिकामा, झन् राम्री देखियौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, हाँस्न बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
कोसिस गर्नु। शर्मिलाले के भन्छ त यसको उत्तरमा? अब के उत्तर दिनुहुन्छ त? यो उहाँले त भन्नुभयो एउटा कुरा।
मलाई त लाज लाग्छ।
किन लाज मान्ने त झन्?
नाइ, एकछिन त भएर सकिहाल्यो।
आउँदैन? दोहोरी खेली गराएको छ गाउँतिर कहिले काहीँ?
गाउँतिर एकदम खेल्थेँ मैले फर्स्टमा। मलाई यो आधुनिक गीत भन्ने थाहा थिएन होइन, लोकगीत गाउँथेँ, धेरै लोकगीत मात्र गाउँथेँ मैले फर्स्टमा।
ए
हजुर, त्यही भएर मलाई सबै गीतहरू गाउन आउँछ।
त्यो लाइभ दोहोरी चाहिँ कतिको आउँछ उत्तिकै फर्काउनको लागि?
लाइभ दोहोरी चाहिँ अब अहिलेसम्म गरेको छैन होइन, तर जे होस् आउँछ, खेलिरहेको थिएँ।
ल ल, मनमा आशा भने फर्काइदिए हुन्छ ल।
एउटा ट्राई गरौँ नि त अहिले भर्खरै।
नाइ, अहिले त लाज लाग्छ कि नाइ, अहिले त पछि बरु अर्को इन्टरभ्यू दिँदा फेरि गरौँ।
लाज मान्नै पर्दैन नि त। लाज मान्नु भयो नि, पछि फेरि हामी कुनै बेला गरौँला। रमाइलो गीत छ गलबन्दी होइन, निकै अत्याधिक मन पराइयो पनि यो दर्शकले।
एकदम मलाई त धेरै मन पर्यो, एकदम धेरै मन पर्यो।
तपाईँलाई चाहिँ कतिको मन पर्यो यसको भिडियो गीत? केही भन्नु छ गायक गायिकालाई?
अब उहाँहरूलाई पनि अब होइन, अब कङ्ग्रेचुलेसन दिन चाहन्छु होइन। एकदम दर्शकहरूले एकदम धेरै मन पराइदिनु भएको छ र बिचमा केही खोट पनि आएको थियो, तर त्यो चाहिँ मलाई थाहा छैन होइन, तर गीत चाहिँ एकदम राम्रो छ।
ओके
मैले पनि अब भन्छु कि अब प्रकाश सपुत दादासँग अब सहकार्य गर्न पाऊँ भनेर।
पाइयोस् होइन।
हजुर,
ओके, हेर्नु होला पक्कै पनि प्रकाशजीले पनि। ओके शर्मिलाजी, कस्तो लागिरहेछ अहिले? भिडियो भर्खर रिलिज भएको छ, दर्शकले हेर्नेको सङ्ख्या भुर भुर आउनु भएको छ होइन। अब भनिहाल्नुभयो, फेरि बयान गर्नुभयो, नराम्रो नाच्ने भनेको यति राम्रो नाच्दो रहेछ दिदी भन्ने तारिफ पनि पाइरहनु भएको छ, कस्तो लागिरहेछ?
लाग्न त रमाइलो लागेछ होइन। ध्रुव दादाले चाहिँ अब फर्स्ट टाइम बहिनीलाई यसरी सरप्राइज दिनुभयो होइन, एकदम खुसी लाग्यो। दादालाई पनि धेरैभन्दा धेरै thanks दिन चाहन्छु। उहाँले पनि मलाई पहिलो अवसर दिनुभयो होइन। अब मैले पनि सोचेको थिइनँ म त्यसरी नाच्छु भनेर, तर नाच्न चाहिँ आफै भयो।
आफै गर्जना आयो क्या माथिबाट झ्याप्पै, ए यस्तो पनि नाच्छु भन्ने भयो जस्तो छ अहिले होइन। ओके, अब
धेरै राम्रो डान्स गरेको छ। अब फर्स्ट टाइम हो होइन, अब क्लास पनि जोइन गरेको छैन, अब राम्रो छ जे होस्।
ओके, के अरे समीक्षाले अब अहिलेसम्म तिजको व्रत लिनु भएको छैन?
छैन
नै छैन,
अब व्रत लिने कोसिसमा हुनुहुन्छ
छैन छैन।
अब व्रत लिने खै किन व्रत लिने हो र?
कोही कोही कोही
होइन? अब किनभनेदेखि अनि यो के वर पाओस् होइन, अब यो किनभने हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ अब तपाईँले तिजको गीत गाइसक्नु भएपछि होइन तिजको व्रत लिने उमेर भयो कि भनेर हामीले सोध्नु खोजेको।
हजुर, खै अहिलेसम्म चाहिँ मैले लिएको छैन।
तिजमा चाहिँ किन व्रत बस्नु होला तपाईँलाई भन्नुहोस् त? के थाहा?
अब तिजमा व्रत बस्ने कारण चाहिँ के हो भने अब राम्रो श्रीमान पाऊँ भनेर होइन, अब बिहे नगरेको केटीहरूले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर होइन, शिवजी जस्तो श्रीमान पाऊँ भनेर बस्छन् कि अब बिहे गरेको चाहिँ मेरो श्रीमान राम्रो होस्, राम्रो गरोस्
श्रीमान शिवजी जस्तो होस् हो कि
त्यो हो मैले जानेको, त्यो कारणले बस्नुहुन्छ खास तिजमा व्रत।
अब तपाईँ पनि त अब भोलि पर्सि त श्रीमान पाउनै छ, अहिलेदेखि पछि झन् राम्रो पाइन्थ्यो कि?
अब त्यो पछिको कुरा खै अब थाहा छैन।
होइन। अब चाहिँ 15 वर्ष लागेपछि चाहिँ बहिनीले ट्याक्क कोही रोजेपछि अर्को वर्ष आउँदो तिजमा त अब यहीलाई पाऊँ भनेर
तर मलाई चाहिँ के लागेको छ भने समीक्षाको लागि चाहिँ अहिले तिजको व्रत बस्दै हुनुहुन्छ होला कोही पुरुष भन्ने जस्तो लागिरहेको छ।
अबि
उल्टो बनाइदिउँ न नियम त पनि मिल्छ नि।
त्यो पनि हुनसक्छ।
उल्टो कहाँ हुने हुँदैन खै, अब थाहा छैन,
कसैले बसे जस्तो लाग्छ तपाईँलाई? सोमबारे नत्र भने साउनको सोमबारे बारिरहनु भएको छ कि मैले तपाईँको लागि?
हुनसक्छ।
तपाईँ कति वर्षमा बिहे गर्ने सोच हुनुहुन्छ आफ्नो एउटा योजना यतिको?
अबि म चाहिँ अब के हो भने अब फर्स्टमा हामीले धेरै स्ट्रगल गर्नुपर्छ होइन, अहिले यतिकोमा हुँदैन होइन, अब म्युजिक सिक्नुपर्छ, धेरै स्ट्रगल गर्नुपर्छ होइन, अनि अब आफ्नो लाइफ बनाएर जे होस् होइन, पछि त्यो कुरा भनेको पछि हो कि होइन।
40-45 वर्षपछि?
समीक्षा
पछि
हुनसक्छ होला, हुनसक्छ 40-45।
जस्तो कि तपाईँको अब तपाईँको सुन्दरताको कुरा पनि गरिरहनुहुन्छ, तपाईँको स्वरको कलाको चाहिँ एउटा प्रशंसा भइरहेको छ। यस हिसाबले तपाईँलाई चाहिँ धेरैले चाहिँ हेरिरहनुहुन्छ, तपाईँलाई फलो गर्नुहुन्छ तपाईँको सिर्जनाहरूमा।
हजुर,
अनि त्यो हिसाबले गर्दाखेरि तपाईँलाई राम्रो लागेर उहाँहरूले प्रस्ताव राख्ने होइन, यो कुराकानी आइहाल्दाखेरि प्रेम प्रस्तावहरू राख्ने, म तपाईँलाई मन पराउँछु, I love you भन्ने टाइपको तपाईँको मेसेजहरू कतिको आउँछ?
त्यस्तो म्यासेजहरू त खै आएको छैन। मैले त्यो जस्तो पाएँ त्यस्तोलाई नि एक्सेप्ट गर्दिनँ होइन, मान्छे हेरेरै अब त्यस्तो छैन भनौँ, अहिलेसम्म छैन।
ओके,
अब पहिला पहिला त अब यो नहुँदा चाहिँ अलिअलि त्यो आउँथ्यो होइन, तर भए पनि अब अहिले चाहिँ अब त्यस्तो हुँदैन नि त।
पहिले
फोन कलसम्म पनि आउँदैन त्यसो भए?
हजुर, नाइ त्यस्तो अह छैन मेरो।
फोन कलमा भन्नु फोनमा पनि आउँदैन।
14 वर्षको अहिले नगरौँ भने होला नि,
बहिनीलाई चाहिँ ऊ चाहिँ रहेछ के अरे, अहिले सिस्टम छ नि त हाम्रो अहिले सामाजिक सञ्जालतिर क्रस भन्ने, त्यो चाहिँ बहिनीलाई चाहिँ धेरैले चाहिँ मेरो क्रस भनेर भन्ने खालको कुरो चाहिँ आउँछ होइन।
कस्तो
भाइ छैन नानुलाई।
उसलाई थाहा नै छैन।
अहिले थाहा छैन। ओके, टिकटक कति गराउनु गरेछ? टिकटक फलो गर्छ, चलाउनु गरेछ?
मैले चाहिँ बनाएको छैन, उसको छ बरु टिकटक, उसले धेरै गर्छ, धेरैभन्दा धेरै।
ए उसकोमा हानि गरेछ तपाईँ पनि?
मेरो अब अलिअलि छ, मेरो चाहिँ आइडी खोलेको छैन टिकटकको।
ओके ओके, अब यति भन्दै गर्दा म फेरि दुईजनालाई चाहिँ योभन्दा अगाडिको समीक्षा गीत सुन्नुभएको छ तपाईँले, के छ?
कि तपाईँ आफ्नै गीत गाउनुभयो भने एउटा गाइदिनु पऱ्यो तपाईँले यहाँ।
गाइदिनु न।
त्यसकै गाउँ।
हुन्छ, मेलिना दिदीसँग गाउनु भएको थियो नि त्यो गीत गाउनु न।
योभन्दा अघिल्लो गीत कस्तो भाग्य गाउनु त
कस्तो भाग्य
गाउँ हुन्छ नि।
साथ दिउँ मैले, साथ दिनुपर्छ के अरे सम्झ
ल के थियो लक्ष्य,
ल 1 2 3। के थियो लक्ष्य खै कता छोडियो, हे जिन्दगीको बाटो कहाँ मोडियो, बरु मेरो यो जिन्दगी ठिकै थियो पहिले, नठोकेर आफ्नो भन्न सक्छु म, नपराईसँग देख्न सक्छु म, कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैले, हो कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैले।
के थियो लक्ष्य
यो मधु भाइको पहिलो गीत थियो। गीत सङ्गीत को फिल्डमा आउँदाखेरि पहिल्यै पटक नै मैले पनि भाइसँग सहकार्य गरेको थिएँ।
एकदम राम्रो छ।
यो कस्तो भाग्य भन्ने गीत पनि हाम्रो हिमसँग डिजिटलबाटै आएको थियो। योभन्दा अघिल्लो प्रस्तुति, त्यसपछि उसको यो तिजको चाहिँ गीत सङ्गीतकै दोस्रो प्रस्तुति।
मेरो पनि अब फर्स्ट टाइम अब आधुनिक गीतहरू त गाइरहेको थिएँ, अब लोकगीतहरू उसमा फर्स्ट अब ध्रुव दादाकै भन्नु पर्यो अब।
सबैको फर्स्ट फर्स्ट टाइमै रहेछ, सबैको फर्स्ट फर्स्ट टाइम।
सबैको फर्स्ट रहेछ।
समीक्षा, जस्तो कि आज तपाईँले यहाँ काठमाडौँमा बर्थडे मनाउँदै गर्दाखेरि
मेरो पनि फर्स्ट टाइम।
हजुर
घरमा बाबा मम्मीलाई कतिको सम्झिनुहुन्छ कि बाबा मम्मी त्यही हुनुहुन्छ कि कता हुनुहुन्छ?
नै बाबा मम्मी उतै गाउँमा हुनुहुन्छ, एकदम धेरै मिस गरेको छु। फोन गरे गरे गर्नुभएको छ बाबा मम्मीले, खास आज आइज भनेर फोन गर्नुभएको थियो घर होइन। अब बाबाले मम्मीले एकदम धेरै मिस गरेको छु, हजुरआमालाई, मेरो दादालाई, मम्मीलाई, बाबालाई सबैलाई मिस गरेको छु। आज आऊ छोरी, अब घर बर्थडे अब घरमै मनाउला भन्नुभएको थियो। अब टाइम चाहिँ नजानु कारण चाहिँ अब गीत रेकर्डिङ छ होइन, अनि 2-3 दिनमा अब मिलाएर जान्छु।
नजानु कारण
अनि प्रायः त मम्मीलाई फोन गर्दा बाबालाई फोन गर्दा रुने चलन छ, चलन भने जस्तो रुन आइहाल्छ छोराछोरीलाई। रुनुभयो कि नै बिहानै?
विशेष दिनमा झन्
मम्मी मैले त होइन, म त्यति रुन भन्दा पनि अब हाम्रो धेरै अब दिनमा चाहिँ 4-5 पटक चाहिँ मम्मीले फोन गरिरहनुहुन्छ, कुरा भइरहेको छ,
भइहाल्छ।
जस्तै कि तपाईँ गाउँमा हुँदाखेरि चाहिँ बर्थडे कसरी मनाउनुहुन्थ्यो तपाईँहरूको?
त्यही हो। हजुर बर्थडे कसरी मनाउँथेँ भने अब मेरो चाहिँ सधैँ मनाइरहेको थिएँ होइन। अब दिदीको चाहिँ मनाउनु हुन्थेन, दाइको पनि मनाउनु हुन्थेन, मेरो मात्र मनाउँथ्यो होइन। अनि बर्थडे मनाउँदा केक लिएर आउने होइन, अनि गाउँको सबैजना हुनुहुन्छ नि, सबैजनालाई बोलाउने अनि भोज खुवाउने त्यस्तो। अनि उहाँहरूले
हलुवा हलुवा
टिका लगाउने पैसा दिने
टिका लगाएर पैसा दिनुहुन्थ्यो।
हलुवा खुवाउने हो नानी, हलुवा सुजी हलुवा खुवाउने हो कि कस्तो?
हजुर त्यस्तो अब मासु होइन, मासु चिउरा त्यस्तै खुवाउने होइन।
होइन, त्यस्तो होइन, मासु चिउरा।
अनि सबैजना आउनुहुन्थ्यो होइन। अब त्यतिखेर त अब पैसा अब हुन्थेन हाम्रो गाउँको मान्छे होइन, अनि सबैजनाले 5 रुपियाँ दिए पनि एकदम ठुलो हुन्थ्यो कि।
अनि बर्थडेबाट सबै पाउनुभएको सबैभन्दा ठुलो अमूल्य चिज चाहिँ अब धेरै पाउनुभएको के छ तपाईँको सम्झनामा?
मेरो चाहिँ साथीहरूले गिफ्ट गर्नुभएको छ होइन। अब कसैले डल, अब कसैले चाहिँ अब यो के भन्नु अब त्यही हो।
सबैभन्दा थोरै पैसा कति पाउनु भएको छ बर्थडेमा?
थोरै पैसा, 20 रुपियाँ हो कि कति हो
सबैभन्दा ठुलो गिफ्ट त हाम्रो नै हुने भयो नि, यत्रो सर्लक्कै गीत दियो हामीले जन्मदिनको दिन, तिजको गीत,
यो सबभन्दा ठुलो अहिलेसम्मको ठुलो। हजुर यही हो सबभन्दा अहिलेसम्म जन्मेबाट एकदम ठुलो सरप्राइज भनेको यही हो।
ओके, अब पक्कै पनि नहेरेका दर्शकले चाहिँ यो इन्टरभ्यू हेरेपछि हेर्नुहुन्छ होला होइन।
तिजको गीत हेर्न आएको।
हिम संयुक्त डिजिटल भनेर सर्च गरे पनि भयो, समिक्षा अधिकारी न्यु तीजसँग भनेर सर्च गरे पनि आइहाल्छ।
हजुर
निकै मिठो गीत छ। सम्पूर्णलाई एकमुष्टमा धन्यवाद।
हस्, thank you.
हस्, thank you. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरू आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धन्यवाद। अब भन्नुपर्ने कुरा त के नै छ र, तिजको माहौलमा छौँ, बहिनीको बर्थडे फेरि एकपटक बहिनीलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना। म के भन्न चाहन्छु भने भर्खर मात्र तिजको गीत रिलिज भएको छ, बहिनीको प्रोत्साहनको लागि पनि यो गीत एकपटक हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
मेरो तर्फबाट फेरि शुभकामना।
Thank you so much.